बस बोकिस् नि।
भयो होइन?
बाँकी मागेर ल्याउने बेला भएको छ। पुरा यहाँ हेर्नु सिक्री ल्याएर दिँदैछ सुनको सिक्री। हेलो गाइस, नमस्ते, सेवारो टेसिटेले फेफुला जुरुलुप्पा सबैजनालाई। आज म के भ्लग बनाउँदैछु भने नि, हिजो गाउँदेखि हामी आइपुगेको 5 तारिकदेखि यता झापा दमौ। आमामामामा, नानीलाई गर्मी भएर होला, माथि त शीतल थियो नि त, यता त लास्टै गर्मी भएर होला। आमामा रातभरि रुएर रुएर बोक्दा पनि छैन, हस्पिटल कुदाउँदा पनि छैन। अब त्यो त्यस्तो हुँदो रहेछ क्या, एक ठाउँदेखि अर्को ठाउँ नयाँ ठाउँ जाँदाखेरि बच्चाहरूलाई अलिक गाह्रो हुँदो रहेछ। त्यसमा चाहिँ अत्तालिनु पर्ने केही नहुँदो रहेछ। रुए पनि फकाउने फकाउने एक रात कटेपछि चाहिँ आफै फेरि ठाउँमा आउँदो रहेछ। अनि त्यही भएर अलिक गर्मी गर्मी भएर हामी चाहिँ एउटा एसीको लागि ठाउँ चाहिँ राखेको छ कि हामीले सबै ठाउँ, तर एसी जोड्नु सकेको छैन, के भन्नु गरिब भएर भन्नु नि। एसी राख्ने ठाउँ चाहिँ बनाएको छौँ, एसी चाहिँ जोडेको छौँ। अब एउटा एसी चाहिँ ल्याएर कुनै बेला साह्रै गर्मी भयो भने चाहिँ नानीलाई अन गरिदिने, नभए अरू बेला नगर्ने भरे समस्या हुन्छ, अब चिसो लाग्छ भनेर चाहिँ सोच आएको छ। अनि हामी चाहिँ जाँदैछौँ। अब एसी पनि बाँकी मागेर ल्याउने बेला भएको छ भनेर खै अब हेरौँ, दिदीले दिनुहुन्छ कि हुँदैन, हेर्नु लास्ट भिडियो चाहिँ।
मेरो फराइको लुगा पनि के लगाएर जानु
किन हौ,
राम्री भएर जानु पऱ्यो होइन।
कहाँ जाने?
बाँकी एसी माग्नु भनेको भरे गरिब भएको खालको थोत्रे लुगा लाउँदा त यो त गरिब रहेछ, तिर्नु सक्दैन भने अलिक धनी भएर जानु पर्यो। के लाउनु हो, राम्रो लुगा लाउनु परेन, के लाउँदा हुन्छ है?
खै के ल
प्यान्ट त एउटा नाम छैन त, प्यान्ट लाउनु भनेको त निकै माथि हिल बनाऊ, प्यान्ट पनि छैन, के खुवाउने भगवान्। कुर्ता लाउने, प्यान्ट लाएर ट्याक्क भएर जाउँ भनेको त छैन, कुर्ता त छ, के गर्नु भयो। फाइनली म चाहिँ तयारी भइसक्यो गाइस। अब मेरो आमाज्यूलाई ठुलो सिक्री लाएर मागेर लाएर धनी भएर देखाउन जाउँ ल। दिदी मैले सिक्री दिइसेन, धनी भएर जानु पर्यो। पुरा यहाँ हेर्नु सिक्री ल्याएर दिँदैछ सुनको सिक्री। अनि ए म सिक्री पनि लगाएको छ। अब भाइको देवर बाबुको बुलेटमा चढेर जाने होइन, बुलेट पनि रहेछ, सिक्री पनि सिक्री रहेछ, सुन यिनीहरूले त तिर्छ भनेर नि दिदी आमा सिक्री
बाँकी दिन्छ अरे भनेर नि एसीवालाले धनीको ड्रेसअप गरेको अरे एसीवालाले ऋण दिन्छ भनेर।
चाहिँ ल चाहिँ टाटा हो भाइ। लड्यो भने त भुइँ टेक्दै थियो।
टिकाले
अब गयौँ है गाइस, हामी चाहिँ फाइनली पाउँछु कि पाउँदैन थाहा छैन।
आया तातो न तातो छ नि दाजु कुदालेको रहेछ।
मेरो देवर बाबु 2 वर्ष बसेर आएको, अनि नेपालमा आज कुदाउँदै हुन्छ।
डर लाग्छ।
लरिङ भने ठिकै छ, लरिङ नभने पनि ठिकै छ।
त पछाडि बस्ने, म चढेँ ल।
अँ लु डर लाग्छ त, अब के गर्नु, आफ्नो ज्यानभन्दा ठुलो के होइन। ए तेरिका अब यो
भयो
तिनजना गएको। अँ यो उता ट्याक्सीमा बस्दै नानी।
दाजु बस बोकिस् नि।
ए रङ्ग
म समात्छु ल, नरिसाउनु है।
के हुन्छ
मम्मी बचाऊ मुझे। या
भाइ? अनि के छ खबर? बिस्तारै जाउँ न, म त उफ्री जान्छु बरु त। हो त्यसरी गर्नु
अलि अलि यता यता
होइन
अलि।
भाइ। पहिला नेपालमा कुदाउनु भएको त भाइले त, नेपालमा कुदाउनु भएको नि होइन? पहिला पहिला कुदाएको क्या भाइले?
यस्तो गाउँमा त
गाउँमै कुदाएको। बिस्तारै जाउँ न।
मलाई यता नदिनु न, मलाई यता नदिनु।
हट्यो हट्यो भने अन्त के हुन्छ?
भेट चाहिँ कत्रो तानिदिएको बिचरा।
बिचरा मेरो भाइ 2 वर्षपछि आउनुभएको कि, अनि डर पनि लाग्छ अब उता यता जस्तो हुँदैन नि त, यता त एकदम पेलेर आउँछ भाइ। अनि के अलिक बिस्तारै जाउँ न, मलाई त बिस्तारै मजा लाग्छ हौ यी भन्दा।
मैले अब
डर लागेर कुन पोजिसनमा यहाँ आइपुग्यो हजुर।
होइन।
म त ट्राफिक जस्तो देखेर त आँखै कस्तो भएको हो। मेरो भाइले चाहिँ पार्किङ गर्दैछ आफ्नै देवर बाबु। होइन कि डर त किन लाग्नु, तर उहाँ चाहिँ पहिला चाहिँ कुदाउनु भएको क्या, अनि 2 वर्ष होला 3 वर्षै भइसक्यो होला नकुदाएको। बाहिर उता कोरियामै हुनुहुन्थ्यो, अनि उता र यता मिल्दैन नि त, उता त अब यस्तो रुल हुन्छ होला, यहाँ काचाङ कुचुङ कुचुङ कुदिन्छ नि त, त्यही भएर एकदम डर लाग्छ क्या। अब आफू राम्रो कुद्यो भने पछाडि हान्छ के काचा कुचुक, जसको शक्ति त्यसकै भक्ति कुद्छ नि त यहाँ चाहिँ। अब बाहिर देश जस्तो हुँदैन, अनि एकदम डर लाग्छ अनि आइपुगेँ। झोला कता धरिरहेको थियो, यो कुर्ताको सुरुवालै होइन कि, तर लगाएको या उडाएर मार्नु आँट्थ्यो यो सुरुवाल, यो कुर्ता त। यहीँ हो हामी चाहिँ आएको जिन्दगी फर्स्ट टाइम एसी बाँकीमा आएको, त्यहाँदेखि दिदी चिन्नु भएको थियो र दिनुभयो फाइनली। अब अहिले जोड्न आउनुहुन्छ। आया पसिना छुट गई। भाइ काम छैन होला नि?
भरे उता चाहिँ जानुपर्ने छ,
हजुर के हामीलाई छोडिराखेर जाने
पौडी खेल्नु जाने अरे हौ,
पौडी खेल्न जाने
भाइसँग, टिका भाइसँग?
होइन। टिका भएछ उता फर्ममा छ।
आउँदैछ अरे त यता।
हिसाब बिग्रेछ, हिसाब के 40 मात्रै छ, 50,000 भनेछु नि। सुनेन? अन्त गएर आउँछु ल, जानु पर्छ आउनु। क्लियर कुरा नगरेको रहेछु क्या 60, अनि बाँकी रह्यो 50 भनेछु, 40 हुनुपर्नेमा। अनि फेरि म फर्केर आएँ चित्त न।
तँलाई म ब्रान्डेड लुगा किन्नु लान्छु ल, ब्रान्डेड।
ए म जतिको दिमाग छ। ल पहिला आइज यता जाउँ सोध्नु
मिक्सरहरू छ होइन, इन्डक्सनहरू हेर्नु त।
के गर्न आएको अरे?
त्यो चिम्नी राख्नु भएको छ यस्तो चिम्नी
चिम्नीहरू त अस्ति नै सबै फिटिङ गरिसक्यो कि।
चिम्मी अस्ति राख्नु कहाँबाट ल्याएछ तर?
कुन
आवश्यक भनेको चाहिँ नि यो के अरे लुगा धुने मेसिन होइन, अनि एसीहरू छ।
बाँकी एसी।
लुगा धुने मेसिन पनि यही ब्रान्डको राख्दा हुन्छ, यो टिसिएलकै।
यो टिसिएल के कुन ब्रान्ड राम्रो भन्थ्यो हौ?
टिसिएल ब्रान्ड राम्रो ब्रान्ड हो।
मिक्सचर पनि यसको राम्रो हुन्छ अरे क्या।
मिक्सर छैन यसको चाहिँ, फेरि
अल्ट्रा कि के भन्थ्यो क्या? अल्ट्रा भनेको चाहिँ कुन हो?
अल्ट्रा छैन।
बाँकी पाएर आएको,
बा के पाराको अरे?
बाँकी पाएर दिदी चिनेर है फेरि यति महँगो रहेछ, यति डिस्काउन्ट रहेछ नि त आउँदा होइन।
डिस्काउन्ट गरिदिएको।
कति डिस्काउन्ट? 800 रुपियाँ? ए
यो त 85,000को हो नि कि 86,000?
850 87,000
27,290। अब हामीले नर्मल्ली बेच्ने भनेको 74मा हो।
भनेपछि कति डिस्काउन्ट भयो? 10,000।
टन्नै टन्नै भयो नि।
टन्नै भयो नि।
अहिले
किन चाहिँ भएको होला नि त्यति साह्रो?
यो अब
उसो भए नि यो दुईवटामा एउटा म फिक्स गर्छु भरे होइन, मेरो बुढोलाई सोध्छु।
हुन्छ हुन्छ, अहिले भाइ आउँछ कि त्यहाँ हेर्न, हेरे पछाडि एक भनौँ न, त्यति बेलासम्म माल नजान्सम्म त फिक्स गर्दा भइहाल्यो नि।
कन्काई रहेछ एउटा, हजुर, अनि एउटा चाहिँ टिसिएल।
बेसी हो ल,
अनि यो लग्यो भने चाहिँ 40 बाँकी भयो,
यो लग्यो नि 50,
40 बाँकी रहन्छ त्यसमा त, कि
यो लग्यो भने चाहिँ 50।
तर
त 40 बाँकी रहन्छ कि त 50 बाँकी रहने हो होइन।
ए ल त्यसै गर्नु फाइदा। हामी चाहिँ काम सकेर घर फर्क्यौँ, रमाइलो। अब यस्तो हो नि त, आफन्त चिनेको भनेको त काम चाहिँ पर्दाखेरि काम चलाउनु हुनुपर्छ क्या। त्यही अब अहिले चाहिँ तत्काल चाहिँ नभएको कारणले अनि छिटो राखौँ भनेर चाहिँ यसरी आएको हो। अनि दिनुभयो क्या दिदीले पनि, हुन्छ लानु नि भन्नुभयो। अनि जोड्नु आउनु चाहिँ बाँकी हो। अनि त्यही कुन दुईवटा रहेछ क्या अलिक राम्रो ब्रान्डको, अनि कुन चाहिँ लाने हो त्यो एउटा चाहिँ अलिक महँगो, एउटा चाहिँ अलिक सस्तोको थियो, सस्तो भन्दा पनि ठिक्क। अनि फेरि यो के अरे त्यो चाहिँ कन्फ्युज भएर म चाहिँ आइगएछु क्या फिक्स नगरी, भाइ हुनुहुन्थ्यो नि त, अनि मलाई अलिक लाज लाग्छ क्या भाइसँग। अनि त्यहाँदेखि अब बिहा गरेर फर्स्ट टाइम हो नि त, हामी पहिला त भएको थिएन।
विशाल बजार।
विशाल बजार जाउँ।
अनि त्यहाँदेखि अहिले चाहिँ अलिक अप्ठ्यारो लाग्छ नि त अब एक्कासी नयाँ मान्छेहरूसँग। अब नयाँ मान्छे त आफ्नो भाइ भए पनि अलि अब पहिलोचोटि भयो नि त। अनि भाइसँग जाँदा चाहिँ मलाई बोली छुटेन नि त। अनि फेरि त्यो हिसाबै उसले मतलब कुन कम्पनीको राख्ने भनेर फिक्स नै नभए आइगएछु क्या निस्केर म चाहिँ। अनि भाइ चाहिँ किन फर्किनु भएको भन्दै हुन्थ्यो पारीदेखि। अनि हिसाब बिग्रेछ, म उ गरेर आउँछु, जाँदै गर्नु ल भनेर। अनि फेरि गएर फिक्स गरेर चाहिँ हामी फर्किसक्यौँ। अनि त्यो दाइहरूको चाहिँ एकदम मिल्ने हुनुहुन्छ, तपाईँहरू दमकको हुनुहुन्छ भने चाहिँ आउँदा हुन्छ। अब नभए त के भन्नु त।
पेल्दिउँ।
छिर्छ होला।
हामी चाहिँ अब फाइनली छोरीले एउटा भेस्ट किन्ने अरे, अनि म चाहिँ साथी गएको है।
छेर्दिउँ छिर्छ छिर्छ।
अझ यो कुर्ताको फेरि यो सुरुवाल नि यस्तै सुरुवाल होइन क्या, अनि ला यस्तो अप्ठ्यारो क्या, खकुलो भएर सरेको सरेको जान्छ।
छेर्दिउँ भनेको छिर्दिउँ। लिम्बूको भाषा बोल्ने तरिका।
फाइनल अब हामी यहाँबाट निस्किन्छौँ होला, अनि घरतिर लाग्छौँ होला। घरको एकजना सानो बहिनीले दिएर चक्लेट लगिदिएर यति नै हो गाइजहरू। अनि
वाउ, कति सुन्दर हावा आयो।
यहाँ छोरीले कपडा किन्ने भनेर आएको छ। हामी चाहिँ यो छोरी कपडा जिन्दा फर्स्ट टाइम यस्तो कपडा लाउने इच्छा गरेर लाउँदैछ। हेर्नु है अहिले छोरा यस्तो राम्री भएर निस्किन्छ। मलाई त सबै मन पर्यो, तर ट्याउ ट्याउ छैन। मलाई एउटा चाहिँ छानेको छु, बट यस्तो लुङ्गी जस्तो अम्ब्रेला। अब निस्किन्छ है गाई चाहिँ, हेर्नु छिटो खोल, कस्तो देखिन्छ है। टाइम त थोडा लाउँछ। ड्रेसअप पनि हेर्नु है गाई सर।
नानी हेर्नु त।
ला मेरो नानी रोइसक्यो नि। हेलो फाइनली गाइस, हाम्रो चाहिँ एसी जोडिसक्यौँ। यहाँ हेर्नु न, यो भित्र हाम्रो चाहिँ भित्रभित्रै पानी जाने बनाएको थियो यहाँ माथितिर। तर के भन्छ यसलाई, ला यसले के भन्छ, यसलाई जे भने पनि बिर्से, नाम चाहिँ बिर्से अहिलेको लागि चाहिँ। यसले गर्दा ठाउँ अब यहाँ 1 फुटभन्दा धेरै पसेछ नि त, त्यही कारणले त्यहाँ ठाउँ धेरै खेर गएको कारणले चाहिँ त्यहाँ माथि माथि भएर यहाँ तल फेरि त्यो नाला भित्रभित्रै लगाएको छ क्या। यहाँभित्र फेरि पल पारेर नाला निकालेर यताभित्र हालेको यो पानी चाहिँ, त्यही भएर कस्तो घिनलाग्दो देख्यो। अब यो फेरि लिप्नुपर्छ। अनि फाइनली हामीले चिनेको दिदी थियो बाँकी ल्याएर पनि जोडिसक्यौँ। अब के गाह्रो पो यता। अनि मेरो छोरी चाहिँ मस्त सुतिरहेछ। हामी चाहिँ यति अलिक पछि मात्रै जोड्नेवाला थियौँ, अर्को सालतिर चाहिँ फेरि के अरे छोरीलाई गाउँ लगेको थियौँ नि त हामीले। अनि उँभो शीतल जाडो ठाउँ छ क्या हाम्रो चाहिँ उता पास्ता राके पनि हो नि त। अनि त्यही भएर फेरि यता ल्याएर यस्तो गाह्रो भएको कि नानीलाई यस्तो गाह्रो भएको, अनि यहाँनिर यसरी ल्याएर जोड्नु पर्ने भएको कारणले गाइजहरू हाम्रो चाहिँ बाहिरको भ्यू यस्तो छ। अनि म चाहिँ यहाँनिर निस्केँ। आजको भिडियो यति नै, सबैजनाले माया गरिदिनुहुन्छ भन्ने पुनः अब धनी पल्टेको फिलिङ्स भएको त होइन पो रहेछ। ला यो लट्ठीले मान्छे लाग्यो भने त। अनि सबैजनाले मेरो भिडियोलाई माया गरिदिनुहुन्छ, खुसी लाग्छ। यसरी नै माया गरिदिनु होला। अनि लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। यदि हजुरहरूलाई पनि सपोर्ट चाहिन्छ भने चाहिँ कमेन्ट छोडिदिइराख्नु होला। जति पनि हुनुहुन्छ मेरो बुढा चाहिँ तेरो माया माया भन्दैछ, आफै भन्छ नि आफ्नो आफ्नै डिजाइनमा बोल्नु जान्दैन र मलाई कराउँदैछ यहाँ चाहिँ मेरो बुढाले जहिले तेरो माया माया भन्छ अरे के म। अनि म मात्रै मेरो बुढोलाई माया गरेँ, म चाहिँ यति राम्रो यसरी थिचेन, फोनको पछाडि यसो फोटो लाउँछ होइन, उसले त कहिले लाउँदैन। म चाहिँ तपाईँ हजुर वरिष्ठ भन्नु आउँदैन, ठाडो भाषा चाहिँ बोल्नु आउँछ। अनि कराउँदैछ जहिले तेरो माया माया मात्रै, अरू केही जान्दैन भन्छ मलाई। अनि मलाई माया गरिदिनु होला। अनि त्यसपछि म चाहिँ यता कि कम्ता धेरै मान्छे रहेन, मेरो भाइ मात्रै छ भने गएको त, भाइहरू बहिनीहरू सबै किचनमा रहेछ कि यहाँ चाहिँ दिलीप भाइ मात्रै छ भने बोल्दै बोल्दै जाँदैछ। अनि यति नै आजको गाइज मेरो भिडियो। फेरि अरू न्यू न्यू भिडियो आउनेछ, सबैजना माया गरिदिनु होला भन्दै आजको लागि यति नै। Bye bye guys. मेरो बुढाले बोल्नु जान्दैन, हेर्दैछ मलाई यत्तिको। ल बाई गाइज।